तपाईँले होइन, अब हामीले कुनै पत्रकारले मनको प्रश्न चाहिँ तपाईँलाई गरेको होइन।
म त विधायक हुनु सँगसँगै म एउटा मनुष्य पनि हो। तर अब तपाईँहरू यति जिम्मेवार पत्रकार भएर पनि जुन तपाईँको प्रश्न थियो कि बङ्गालभित्रको पिपिएस राजुजीको, त्यो होइन। अब हुनु त यो त्यो सबै सुनिसकेपछि तपाईँहरूले आफ्नै विश्लेषण गर्नुहुन्छ, तपाईँहरूले आफ्नै ओपिनियन पहिला नै क्रिएट गरिदिनुहुन्छ। तपाईँ पनि गोर्खा हो, हामी पनि होइन, तपाईँहरूकै ओपिनियन हो, तपाईँहरूकै होइन।
होइन, त्यो हाम्रो ओपिनियन होइन नि त। तपाईँले त्यो प्रश्न सोध्नु दिनु पऱ्यो नि त।
प्रश्न सोध्नु पाइन्छ, प्रश्न सोध्नु पनि पाइन्छ, अन्त मैले जवाब दिनु पनि पाइन्छ नि त, मैले जवाब दिनु पनि पाउँछ, मैले त्यही जवाब दिएको।
तपाईँहरूकै अब भाजपाको सचिवले आएर तपाईँले हामीले बनाएको ओपिनियन भन्नुभयो नि त, त्यो त गलत हो नि त।
तपाईँहरूले बनाउनुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो नजरहरू छ, तपाईँहरूको त्यो ओपिनियन हामी रेस्पेक्ट गर्छौँ, तर हाम्रो पनि त ओपिनियन रेस्पेक्ट गरिदिनु पऱ्यो नि त तपाईँहरूले।
तपाईँले टिम भनेर छुट्याउनु हुँदैछ मलाई।
अब टिम छ, अब म त डाइरेक्ट होइन, त्यो जुन प्रकारले तपाईँहरूले व्यक्तिगत ओपिनियन दिनुहुन्छ मेरो विषयमा कविता लेखेर आफ्नो पर्सनल उयसबाट, त्यो टिमवर्क हो नि त तपाईँहरूको।
के भन्नु खोज्नु टिम चाहिँ माने
कि एउटा भाजपालाई नरुचाउने आउँछ, रिलेट हुन्छ, आउँछ, रिलेट भयो त कसरी, यसरी अघि जसरी भयो त्यसरी, कसरी भन्दा अघि जसरी भयो त्यसरी।
होइन, त्यो चाहिँ यहाँ यो पत्रकार सम्मेलनमा चाहिँ कसरी रिलेट हुन्छ? कसरी तपाईँहरूको पार्टीको सचिव सायन्तन बसुले आफै
सायन्तन बसुले र राजु विष्ट अलग अलग हो, अलग अलग हो, अलग अलग हो।
अरे
डिसिजन कसले बनाउँछ? होम मिनिस्टरले बनाउँछ, तपाईँले बनाउँछ, मैले बनाउँछु।
तपाईँ र राजु विष्ट पनि त अलग हो, तपाईँ र राजु विष्ट पनि त अलग हो, किन होइन?
यहाँ बसिँदैन प्रेस कन्फरेन्समा हामी पनि हो। यसै कारण wait for PPS, wait for PPS, पिपिएसको लागि पर्खिनुहोस्, नअतालिनुहोस्, नअतालिनुहोस्।
तपाईँहरू पनि त अलग हो। तपाईँलाई हामीले त सोध्दै सोधेको छैन।
ह्यान्डसम प्याकेज पायो भन्दैमा अत्तालिनु हुँदैन।
अच्छा, के भन्नु खोज्नु भएको ह्यान्डसम प्याकेज माने के हो?
ह्यान्डसम प्याकेज भनेको opinion, that is opinion, you find it.
के हो त्यो चाहिँ?
विश्लेषण गर्नुहोस्, विश्लेषण गर्नुहोस्।
जताभावी जेसुकै पत्रकारहरूलाई त्यसरी एलिगेसन नलाउनुहोस् तपाईँले, बुझ्नुभयो? बङ्गाल अधीनस्थ
पहिले तपाईँको प्रश्न ठिक गर्नु कि मैले कहिल्यै पनि बङ्गालभित्रको पिपिएस व्यवस्था भनेको छैन।
तपाईँहरूको सायन्तन बसुले भर्खरै जस्तो भनेर गएको नि त।
उहाँले भनेको होइन, त्यो तपाईँको गोजीको क्वेसन नसोध्नुहोस्।
एक
गोजीको
आराम से, one by one, one by
निरजजी, मैले तपाईँलाई सोधेको छुइनँ, विष्णजीलाई
तपाईँको होइन,
सुन्नु दाजु,
सोध्दैछु।
मैले भन्नु पर्दैन
मैले
एउटा के छ भने के
तपाईँलाई।
तपाईँहरूकै पार्टीको कुराहरूको गर्दैछु, तपाईँको सचिव त
तपाईँको पर्सनल,
सुन्नु न, एउटा के छ भने रिपोर्टर यस्तै क्वेसन
हो।
रिपोर्टर जस्तै भएर बात गर्नुहोस्, रिपोर्टर रिपोर्टर जस्तै बात गर्नुहोस्।
हुनुपर्छ, यस्तै क्वेसन हुनुपर्छ।
निरजजी, हामी त रिपोर्टरै छौँ
होइन
सुन्नु न,
अहिले यहाँ।
होइन, तपाईँलाई भनेको होइन, तपाईँ र तपाईँको टिमलाई भनेको
यता यता म भन्दैछु, हेर्नुहोस् रिपोर्ट।
तपाईँलाई सोधेको छैन, तपाईँ चुप लाग्नुहोस्।
होइन। म भन्छु तर I am allowed to say,
अहिले हामी सोध्छौँ नि तपाईँलाई।
तपाईँलाई अहिले सोध्छौँ हामी।
तपाईँको व्यक्तिगत विचार तपाईँसँग राख्नुहोस्, तपाईँको या तपाईँको टिभी च्यानलमा गएर
मैले निजी प्रश्न गरेको छुइनँ विष्णजी, ए जिम्बाजी,
अच्छा
राति बोल्नुहोस्, तपाईँको राति तपाईँको टिभी च्यानलमा बोल्नुहोस्, तर यहाँनिर मन्त्रीको छेउमा, एमपीको छेउमा त्यो मर्यादा
तपाईँहरूको सचिवले भनेको छ त्यसैको आधारमा भनेको।
चलो, अब म उत्तर दिन्छु नि त।
राख्नुहोस्, मर्यादा राख्नुहोस्।
तपाईँ नबाज्नुहोस् न,
अच्छा सुन्नुहोस्,
बाँच्छु, तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त।
पत्रकारहरूलाई सोध्नु दिनुहोस् न।
राति तपाईँले आफ्नो ओपिनियन बनाए किन सोध्नु हुँदैन?
अच्छा सुन्नु, मेरो भनाइ चाहिँ के हो भने,
उहाँले जे भनेको कुराको विपरीतमा तपाईँले आफ्नो ओपिनियन बनाउनुहोस्।
ठिक छ, ठिक छ, उहाँलाई बोल्नु दिनुहोस्, उहाँलाई
मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्,
होइन, एउटा मर्यादा हुन्छ प्रेसको पनि मर्यादा।
बोल्नु दिनुहोस् न, बोल्नु दिनुहोस्।
प्रेस भनेको स्वतन्त्र हो है।
तपाईँले कसरी उहाँलाई सोध्नुभयो बङ्गालभित्रको पिपिएस भनेर? तपाईँको त्यो personal opinion keep it in a pocket.
तपाईँले अन्त बङ्गाल
तपाईँले you keep it in a pocket.
अच्छा सुन्नुहोस्, मेरो चाहिँ के भनाइ
ओके,
तपाईँलाई म अहिले त्यसको बारेमा सोध्छु, तपाईँलाई सोध्छु म अहिले।
छ भने, सुन्नु न मनोजी,
तपाईँलाई सोध्नु पर्दैन, तपाईँ जस्तो पत्रकारलाई म मेरो औकात होइन तपाईँलाई जवाब दिने छैन।
जवाब दिने क्षमता नि हुनु पऱ्यो नि।
तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन।
एकछिन ल निरजज्यू, हामी पत्रकार सम्मेलन गर्दैछौँ अहिले।
अरे त्यसरी नभन्नु, त्यसरी नसोच्नुहोस् क्या तपाईँले।
अच्छा
तपाईँ दुईजना एकै टिम हो, यहाँले एकै टिम हो दुईजना,
राजुजीलाई हामी एउटा प्रश्न गर्दैछौँ,
एकैछिन,
अरू राम्रो राम्रो पत्रकार छ यहाँ।
राजुजीलाई एउटा प्रश्न गर्दैछौँ हामी। ठिकै छ, ठिकै छ।
निरज भाइ
एउटै कुरा किन मिनिस्टरलाई पोक गर्छ?
होइन, अरे
Why are you heckling him?
कसरी पोक गऱ्यौँ हामी?
किन you are heckling him? One question cannot be repeated by your team several times. एउटा डिसिप्लिनमा बस्नु।
अच्छा चलो म राखिदिन्छु ल।